नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज राष्ट्रिय कर दिवस 2075 विशेष सम्पूर्ण जानकारीहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान एप्लिकेसन तपाईहरूले गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर त्यसमा पनि तपाईहरूले यी विषयवस्तुहरू पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ त? हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ र 2075 मा मनाइएको राष्ट्रिय कर दिवसको नारा चाहिँ के हो त? कर समृद्ध नेपाल सुखी नेपालीको भर। त्यसै सरकारले विक्रम सम्वत 2054 मङ्सिर 1 गते मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनलाई स्मरण गर्दै 2069 सालदेखि हरेक वर्ष मङ्सिर 1 गतेलाई राष्ट्रिय कर दिवसको रूपमा मनाउन थालेको हो। कहिलेदेखि थालेको त? 2069 देखि मनाउन थालेको र के को उपलक्ष्यमा 2054 मङ्सिर 1 गते मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिनको चाहिँ स्मरण गर्दै हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ। आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने करदाताहरूको जानकारी गराउनेछु। सरकारले विभिन्न विधामा सबैभन्दा बढी कर तिर्ने व्यक्ति तथा संस्थाहरूलाई कर दिवसको अवसर पारेर सम्मान गर्ने गरेको छ। सबैभन्दा धेरै आयकर तिर्ने व्यक्तिगततर्फ सिप्रदी ट्रेनिङका सिद्धार्थ शमशेर राणा, त्यस्तै व्यापार व्यवसायमा चाहिँ सबैभन्दा बढी आयकर तिर्नेमा सिप्रदी ट्रेनिङ, त्यस्तै सबैभन्दा धेरै आयकर तिर्ने संस्थाको तर्फ चाहिँ सूर्य नेपाल, निर्यातकर्तामा सबैभन्दा बढी कर तिर्नेमा चाहिँ डाबर नेपाल। यसमा चाहिँ आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी कुन क्षेत्रमा चाहिँ कसले कर तिरे भन्ने कुरा त्यसरी सोध्न सक्छ। जस्तो कि आर्थिक वर्ष 2074-75 मा कृषि उद्योग क्षेत्रबाट सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो भन्यो भने प्रोबायोटिक इन्डस्ट्रिज। त्यस्तै गरी सहकारी तथा लघुवित्त क्षेत्रबाट छिमेक लघुवित्त संस्था, बैङ्क तथा वित्तीय संस्थामा नबिल बैङ्कले तिरेको थियो भने त्यस्तै बिमा व्यवसायमा नेपाल पुनर्बिमा कम्पनी, स्वास्थ्य शिक्षामा Noble Medical College Teaching Hospital, सूचना प्रविधि सेवामा चाहिँ F1 software international, पर्यटन व्यवसायमा तारागाउँ रिजेन्सी होटल, त्यस्तै वार्षिक 40 करोड रुपियाँसम्म आयकर भएका मध्ये सबैभन्दा बढी कर तिर्ने चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र 40 देखि 80 करोड रुपियाँसम्म आयकर भएका मध्ये सबैभन्दा बढी आयकर तिर्नेमा नेपाल स्टक एक्सचेन्ज। त्यस्तै गरी मदिरा र चुरोट बाहेक उत्पादन र ऊर्जामूलक क्षेत्रबाट सबैभन्दा बढी आयकर तिर्नेमा हिमाल पावर लिमिटेड रहेका छन्। साथीहरू, तपाईँलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर तपाईँले मोबाइलमा नै यो नोट पढ्न सक्नुहुनेछ। धन्यवाद।